यो त प्रतिशोध भनेको त्यस्तो खतरनाक हुन्छ कि। त्यस कारण यसलाई कस्तो नजिर छोडेर जाने भन्ने अहिले राज्यको, किनभने अब जनता यही हो, अब फेरि भोलि रवि लामिछाने शक्तिमा नपुग्लान् भन्नु पनि छैन। अब अहिले त पूर्णतः हामी प्रतिशोधमा जान्छौँ भन्ने हिसाबमा राजनीतिक दलहरू आइसके। अब यिनीहरूले रविलाई सबैबाट चाहिँ रविलाई उनीहरूले सकेन भने पनि स्वयंसेवकलाई तानिदिन्छन् फेरि, अनि यहाँबाट मुद्रा चाहिँ त्यहाँ गएको भन्ने देखिन्छ। भनेपछि यिनीहरू मान्छे त संदिग्ध थिए नि त। अब संदिग्ध मान्छेलाई राज्य लाग्यो भने त मिनबहादुरले भनेकै छन् नसकिँदो रहेछ राज्यसँग चाहिँ भनेर। अब त्यो बालुवाटार भनेको त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले दिनु भनेर थालेको प्रक्रिया हो नि त। त्यो तोक्लाउनै नमिल्ने कुरा हो त्यो, किनभने त्यो मुआब्जा र राज्यले कब्जा गरेको दोहोरो अधिग्रहण गरेको र चाहिँ मुआब्जा दिइसकेको जग्गा थियो त्यो। त्यो जग्गामाथि त्यसरी चाहिँ प्रक्रिया चाल्नु नै सर्वथा भन्नु पऱ्यो अनुचित थियो। तर उनीहरूको आशय के थियो भने जसरी पनि सुवर्णलाई पोस्ने यो थियो, किनभने सुवर्णको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो। अब दिने अथवा नदिने अभिप्रायबाट कुनै पनि टिप्पणी उठाइयो भने परिणाम के आइरहेको छ त? हुँदैन यसलाई भन्ने मानसिकताले थाल्नु हुन्छ, यसलाई भन्ने मानसिकताले थाल्नुबाट त त्यो त नियम कानुनले के चाहिँ भेट्छ त्यो नगर्ने हो। तर होइन दिनै पर्छ भन्ने आशय भयो भने नमिले पनि मिल्नेतिर टिप्पणी उठाउने भयो, दिनुहुन्न भन्ने हो भने मिले पनि दिनुहुन्न भन्नेतिर जाने भयो। अब यिनीहरूले यहाँ चाहिँ के गरे, दिनुपर्छ भन्नेतिर टिप्पणी चाहिँ अगाडि बढाए। गर्दै गर्दै एक फस्यो त उसलाई सोधे, उसलाई सोधे, उसलाई सोधे, 129 जना जति जोडिएको भन्ने छ। अब त्यसमा टाउकाका जम्मै छुटे, तलका जम्मै परे। अब यो कस्तो कायदा हो त? यो नीतिगत निर्णयमा चाहिँ माथिलाई छुँदैन भन्ने चाहिँ यिनीहरूको अन्डरस्ट्यान्डिङ रहेछ। अहिले मन्त्री परिषदले गरेको चाहिँ नीतिगत भयो। अब भनेपछि त उही बलिको भएको त तलको मात्रै हुने कुरा आयो। अब योलाई आधार मानेर मैले भनेको यी सब हरकतहरू प्रतिशोधपूर्ण हुन्। जहाँ चाहिँ प्रतिशोधपूर्ण तरिकाले चाहिँ तहकिकात, कानुनी कारबाही इत्यादि गरिन्छ। अब त्यो त कहिले पनि फेयर जजमेन्टमा त जाँदैन नि त्यो त। अब अदालत अन्तिम हाम्रो आशा गर्ने ठाउँ भनेको अदालत हो। अब अदालत पर्खेर बस्नु बाहेक केही विकल्प छैन भन्ने चलन हुन्छ कानुनी राज्यमा। अब यहाँको अदालती बन्दोबस्त पनि भन्नु छैन, पार्टीका नेताहरू अदालत भरिएका छन्, प्रहरीमा गयो त्यही छ, प्रशासनमा गयो त्यही छ। पहिला कुन पार्टीको भनेर हेर्छ, आफ्नो पार्टीको नहुने बित्तिकै भोलि आउनुहोस् भनिदिन्छ, आफ्नो पार्टीको हुने बित्तिकै बसाउनु सर त्यहाँ भन्छ, चिया पनि खुवाउँछ उल्टै, नहुने काम पनि हुने गरेर पठाइदिन्छ। अनि यसको के उपाय छ त? त्यस कारणले विधिको शासनमा चाहिँ विधि टेक्नु पर्यो, त्यो चाहिँ पारदर्शी हुनु पर्यो, जवाफदेहीपूर्ण हुनु पर्यो। लोकतन्त्र भनेको त्यही नै हो। अब यहाँ त्यस्तो छैन। अब एउटा सम्धिको सम्धिलाई चाहिँ मन्त्री बनाउनु पर्यो भने एमसिसीको व्याख्यात्मक टिप्पणी गरेको हो भनिदिन्छन्। अब एमसिसीको व्याख्यात्मक टिप्पणी गरे बापत मन्त्री त्यस्तो पनि हुन्छ भनेपछि मन्त्री पदै फुटपाथमा आयो। अब नेपालमा मन्त्री भन्ने बित्तिकै कसले मान्छे भन्छ यो देशमा? आयो एउटा फटा भनिदिन्छ, फटा हो र मन्त्री। तर अभ्यास त्यस्तो हो, किनभने कसैलाई पारितोषिक गरौँ भन्नका लागि भन्नु पऱ्यो, कसैलाई तकमा दिनु पऱ्यो भने त्यही छ। अस्ति कहाँ पो एउटा त्यस्तै एउटा मान्छे आइरहेको थियो, अनि मैले त्यसरी नै उल्ली बिल्ली बनाइदिएको थिएँ क्या, यस्तै केही प्राज्ञ श्राज्ञ यस्तै केही। अब वास्तवमा त प्राज्ञको त हिजो त ठुलो प्रतिष्ठा थियो नि त, किनभने त्यहाँ चाहिँ लैनसिंह बाङदेल, बालचन्द्र शर्मा, बालकृष्ण पोखरेल, भवानी भिक्षु, केदारमान व्यथित, भूपी शेरचन जस्ता व्यक्ति चाहिँ प्राज्ञ हुन्थे। त्यस्तालाई कसैले अन्डरमाइन गर्न सकिन्छ? राजाले बनाएका राजदूतै हेऱ्यो भने पनि कुनै राजदूत क्या, कुनै यदुनाथ खनाल भने पनि, कृष्णमान मानन्धर भने पनि, केशरबहादुर केसी भने पनि, भेगबहादुर थापा त अहिले पनि छँदैछन्। भेगबहादुर थापासँग कुरा गऱ्यो भने यो मान्छे कमजोर भन्ने कसैलाई पनि लाग्दैन नि त। अब अहिले त्यस्तो खालको मान्छे नै छैन यहाँ। एउटा बिचौलियालाई लगेर त राजदूत भइस् भनिदिन्छन्। अब अनि त्यो राजदूतले त त्यो कमान्डै, त्यो पोस्टको कमान्डै गर्न सक्दैन नि त। व्यथिति यस्तो कि परराष्ट्र मन्त्रालयमा कति इमेल गरेको अरे हाम्रो विश्वम्बर प्याकुरेल श्रीलङ्काको राजदूत हुँदा इमेलसम्म हेर्दैनन् अरे, लास्टमा उनले राजीनामै दिए। अब त्यत्रो प्रोफेसर बिचरा ड्यामेज भयो नि।
विश्वमोहन प्याकुरेल भने त ब्रिलियन्ट प्रोफेसर हो टियुको। पछि उनलाई ब्रेन हेमरेज भएपछि अहिले त त्यति डाइनामिक छैनन् होला, तर एकदमै राम्रो एउटा बौद्धिक छवि भएको प्रोफेसर थियो उहाँ। अब राजदूत नबनाइकन भएन प्रपञ्च अन्तर्गत, अब कहाँ बनाउने त? इन्डियाको, यो युकेको, युएसको त यिनका ज्वाइँभन्दा अब यिनको इसारा गरेको भन्दा अर्को जाँदै जाँदैन, हाल्दैन श्रीलङ्कामा भन्दै लगेर हाल्दैछ। अब के गर्ने श्रीलङ्काको राजदूतले? त यो अभ्यास भइदियो। यो अभ्यासको कारणले आज हामीले परिणाम पाएनौँ कि। अब यसमा सिरियस हुने कि नहुने आजको केन्द्रीय विषय यो छ। सिरियस हुने हो भने अहिले पनि बिग्रिसकेको छैन। यस्तै हो भने त हामी ओह्रालो लागेका छौँ। छनौट चाहिँ आम नेपाली जनताको, बौद्धिकहरूको, मिडियाहरूको। आज मैले एउटा पत्रिकामा अहिले यो नेपालमा शिक्षा कस्तो इत्यादि भन्ने बारेमा संसदीय समितिको एउटा छलफल रहेछ। त्यहाँ यसो मैले चाहिँ त्यहाँ युनिभर्सिटीमा काम गरेका अध्यापकहरूको अभिव्यक्ति सुने। उनीहरूको जोड के छ भने राजनीति गर्नु हुँदैन युनिभर्सिटीभित्र। नाङ्गो राजनीति गर्ने व्यक्ति उही छ। कति तल आयो क्या हाम्रो समाज। पहिला त हात उठाउनुपर्छ नि, राजनीति गर्नु नहुने, हामी नै राजनीतिको शिकार भएर युनिभर्सिटीमा गयौँ र बर्बाद बनायौँ। अब तपाईँहरू सुध्रिनुपर्छ। हामीले त भूमिका पनि ठिक खेलेनौँ र कायदा पनि ठिक थिएन भन्नुपर्छ कि पर्दैन? एक स्वरले राजनीति हुनु हुँदैन भन्छ हरामी। राजनीतिको नमुना उही छ फेरि। भनेपछि अचम्मको एउटा परिपाटी बनायो क्या नेपाली भन्ने तत्त्वले चाहिँ। हुनु पऱ्यो नि केही जवाफदेहिता हुनु पऱ्यो। ओहो, यो हदमा त मैले ठगी गर्नु हुँदैन होला, यस्तो त मैले बोल्नु हुँदैन होला, जे पाइयो भन्दैमा। मलाई एउटा यो बाङडुङको सम्मेलनमा होला 3 जना 4 जना चाहिँ पठाउँथे राजाले त्यति बेर, यो नन एलाइनमेन्ट कन्फरेन्स हो त्यो। अनि सबै राजाले आफै अङ्ग्रेजी कस्तो छ, बोल्न कस्तो जान्छ, टेम्परामेन्ट के छ, सबै गरेर 5 जना 6 जनाको यस्तो राम्रो टिम हेरेर सम्मेलनमा पठाउने। त्यो विधिबाट हाम्रो परराष्ट्र सम्बन्ध यहाँसम्म आएको छ नि त। हेप्न पाउँदैन थियो, भारतले पनि हेप्दैन थियो हामीलाई। ऋषिकेश शाहको कुरा कहिले काहीँ आउँछ नि, ऋषिकेश शाहलाई चाहिँ युएनको महासचिवमै पनि सोचेका थिए कि भन्ने छ। युएनको थाई एम्बेसडर थियो उनी, त्यहाँ इन्टरनेसनल हाइट थियो कि उनको। खास गरी खानदानी र भाषाको हिसाबले नै हो, मान्छे त आफै त्यस्तो थिएनन्, मेरो पनि चिनजान थियो, तर भाषा राम्रो थियो, कन्भेन्ट पढेका थिए दार्जिलिङ, खानदान राम्रो थियो, सल्यानी राजाका छोरा थिए। त्यति भएपछि त पुगिहाल्यो नि यहाँ त, कुन खानदानको भनेर हेरिन्छ यहाँ। माथिल्लो खानदान राणा परिवारको भन्ने बित्तिकै अहिले पनि मान्छे हस्किन्छन् यहाँ। शाह भन्ने बित्तिकै अहिले पनि। पारस हेर्नु कस्तो व्यक्तित्व छ पारसको, त पारसलाई कसले इग्नोर गर्नु सक्छ त? तर एउटा युवराजले गर्ने त्यो व्यवहार त वास्तवमा ठिक होइन नि। तर पारस इज पारस, सिद्धियो, त्यो छ नि त हाम्रो। त्यसकारण म धेरै बिग्रेर गएको देख्छु चिजवस्तु। पुस्तकालयको सिस्टम बिग्रियो, रिसर्च गर्ने सिस्टम बिग्रियो, व्यक्तित्व निर्माणको सिस्टमै छैन। जस्तो राजाले राम्रो देख्नै हुँदैन थियो। दलको उहाँ फ्रान्स गएका बेला चाहिँ लैनसिंह बाङदेलको कुरा सुने, तिमी उहाँ आउनु भने। यहाँ लिएर 20 वर्ष प्राज्ञ बनाए, उपकुलपति बनाए, कुलपति बनाए 20 वर्ष। अनि उहाँ गए, भेखबहादुर त्यो एकदम राम्रो तिम्रो एउटा विद्यार्थी एकदमै राम्रो छ यहाँ त his majesty भने, बोलाओ त्यो केटालाई भनेपछि पिएचडी गर्दै थिएँ कि क्या हो त्यति बेर भेखबहादुर थापा, तिमी उहाँ आउनु भने। यहाँ आएर 25 वर्षमै सचिव बनाइदिए, राष्ट्र ब्याङ्कको गभर्नर बनाइदिए, प्लानिङ कमिसनको मेम्बर बनाए, राजदूत बनाए, पछिल्लो कालमा उनी मन्त्री पनि भए। मात्रै होइन कि उनले प्रुफ पनि गरे उनीसँग क्षमता छ भन्ने कुरा। अहिले राष्ट्र परराष्ट्र भन्ने उनको जुन किताब आइरहेछ त्यो किताब र व्यक्तिगत रूपमा मेरो त चिनजान पनि छ, he deserves भन्ने देखिन्छ। अब अहिले त्यस्तो मान्छे त एउटा पनि भेटिँदैन नि त। केशरबहादुर केसीसँग पनि मैले भेटेको थिएँ, यहाँ कुमारी सिनेमा हलनिर घर थियो उनको, 82 वर्षको उमेरमा मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। त्यति बेर चाहिँ कलकत्ता युनिभर्सिटीबाट इङ्ग्लिसमा एमए गरेको, यिनलाई चाइनाको राजदूत बनाएको थिए राजाले। जुडिसियरी सिस्टम अफ नेपाल भन्ने यत्रो किताब, इङ्ग्लिसको प्रोफेसर उहाँ राजदूत, जुडिसियरी सिस्टम अफ नेपाल भनेर यत्रो किताब लेखेर हिँड्छ भने त्यो ब्रिलियन्ट भनेर त्यहाँ देखिहाल्यो। मैले उनको किताब पनि पढाएको थिएँ, नयनबहादुर नयन सिंह खत्री भन्नेको छक्कै परेको थिएँ म। सानो खरदार कि यस्तै के बैदारबाट डेभलप भएको मान्छे रहेछ त्यो। पछि राजदूत पनि बनाए चाइनाको राजाले। यिनीहरूले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष पनि बनाए। ऊ बेलाका नेताहरू पनि जस्तो डाक्टर दिल्ली रमण रेग्मी भने पनि कस्तो ब्रिलियन्ट हिस्टोरियन हुन् उनी। बीपी कोइराला बराबरको साहित्यिक रचना भएको त मैले नेपालमा मान्छे नै देखाएको छैन। र नेपालमा साहित्य लेखन कसैले गरेको छ र कसैलाई साहित्यकार भन्नु उचित हुन्छ भने मलाई लाग्छ फर्स्ट पनि लास्ट पनि बीपी नै हो। अरूले पनि प्रयास गरेका छन्, जस्तो मदनमणि दीक्षित छन्, राम्रो प्रयास छ उनको। के दृष्टिकोणलाई लिएर हृदयचन्द्र सिंह प्रधानको लेखनी पनि छ, भूपी शेरचनको पनि त्यही कोटीमा पर्छ। तर अरूको चाहिँ मलाई काम चलाउ जस्तो लाग्छ। जस्तो लिङ्ग्विस्टिकको हिसाबले बालकृष्ण पोखरेल, चुडामणि बन्धु इत्यादि भन्ने नाम आउँछ। कुनै कुनै चाहिँ अध्यापक प्राध्यापकको रूपमा पनि थिए, जस्तो हाम्रो कल्चरमा हिस्ट्रीमा पनि त्यस्ता त्यस्ता प्रोफेसरहरू थिए। त्यस्तो अहिले छैन। अब किन यस्तो भयो त भन्दा हामीले त्यो परम्परालाई विकसित गरेनौँ। अब पार्टीसन आधारमा स्वतः प्रोफेसर भनिदिए, अब स्वतः पनि प्रोफेसर हुन्छ। हामीले लोकतन्त्रको लागि बहुतै त्याग गऱ्यौँ, त्यस कारण हामीले एकैचोटि स्वतः प्रोफेसर बनाइदिनुपर्छ भन्ने यिनीहरूले सिस्टम ल्याइदिए। जो जो त्यहाँभित्रका लठुवाहरू थिए जम्मैलाई प्रोफेसर बनाइदिए। कर्मचारीमा पनि यही भयो, माथिल्लो तहका राम्रा जम्मै निकालिदिए गिरिजाले नै, लठैतहरू मात्रै तल रहे, पार्टीका चाहिँ झोलेहरू मात्रै क्या, ब्युरोक्रेसी पनि बिग्रियो, प्रहरीमा त्यही भयो। त्यसकारण हामीले गरेको कुकर्मको परिणाम आउने बिन्दुमा आज हाम्रो मुलुक छ। कोही पनि नेपाली चाहिँ आफ्नो मुलुकलाई लिएर चिन्तित छ भने म यहीँबाट आह्वान गर्न चाहन्छु, हामीले बाटो बिगारिसकेको छ। कोही पनि मुलुकप्रति चाहिँ कमिटेड छैन, सबैले आफ्नो विकल्प विदेशमा नै खडा गरेका छ र कोही पनि यहाँ चाहिँ हाम्रो मुलुकको पक्षमा नीति निर्णय अब गर्न सक्ने स्थितिमा छैन। अब यो देश छोड्ने के के जाति ब्रेन ड्रेन भन्छन्। अब पढ्न गएका लठुवाहरू जम्मै उता बसिदिए नि त। राज्यको साधन स्रोत खाएर अमेरिका पढ्न गएको मान्छे उतै बस्न पाउँछ? बसिदियो, स्रोत प्रयोग, आफ्नो सोर्स प्रयोग गर्यो, बसिदियो। अब त्यसपछि राजाले चाहिँ अरुणा लामालाई राम्रो गीत गाउने भनेर नेपालमा प्राथमिकता दिए, अमर गुरुङलाई दिए। गीत गाउने पनि राम्रो छ भनेदेखि होइन, हाम्रो कुन्ती सुन्दास, उनका दुला शिलाबहादुर मुक्तान, उनीहरूलाई दार्जिलिङमा पनि स्पेस थियो नि त। तर होइन, आफ्नै माटो आफ्नै पना चाहिन्छ भन्ने लाग्यो होला नि त बिचरा, उनीहरू यता आए। अब सूर्यविक्रम ज्ञावलीको कुरा पनि थियो, उनले नै हामीलाई हिस्ट्री लेख्न सिकाएको। यस्ता मान्छे चाहिँ राजाले चाहिँ देख्नै हुँदैन थियो क्या। अब अहिले चाहिँ राम्रोलाई देख्नै हुँदैन, उसलाई डाँडा कटाइदिइहाल्ने, उसले चाहिँ कसरी त्यसलाई राज्यको प्रणालीमा जोड्ने, आबद्ध गराउने भन्ने यो थियो। अहिले चाहिँ कसरी उसलाई डाँडा कटाइदिने भन्ने यस्तो खालको छ। अब नेताहरूले मलाई सोच्लान् जस्तो त लाग्दैन, किनभने ओह्रालो लागे यिनीहरू। अब सोच्छन् भने सोचुन्, मैले एउटा सङ्कटापन्न स्थितिको बारेमा चित्रण गरिदिएँ। सोच्छन् भने सोच्छन्, सोच्दैनन् भने अब इतिहासमा मैले के भूमिका खेलेँ भन्ने बाहेक अब हाम्रो हातमा केही पनि छैन। भोलिको पिँढीले त हामीलाई पनि फर्केर हेर्छ। जस्तो यिनीहरूले पुष्पलाललाई नै गद्दार हो भनेर यत्रो यत्रो किताब लेखे, अब अहिले उनीहरू गद्दार रहेछन् भन्ने कुरा त समयले पुष्टि गरिदियो। त्यस्ता मान्छे हुन् यिनीहरू।
डाक्टर साहब, यो एउटा जुन सङ्कटापन्न अवस्थाको चित्रण तपाईँले देखाउनु भयो, यो चित्रणबाट, यो सङ्कटपूर्ण अवस्थाबाट मुलुकलाई निकास दिन र मुलुकलाई एउटा बाटो दिनका निम्ति चाहिँ बौद्धिकहरूको भूमिका आवश्यक छ र त्यो भूमिका चाहिँ अब मुखर ढङ्गले बाहिर आउनुपर्छ भन्ने खालको राय सार्वजनिक रूपमा नागरिक तहबाट पनि आउन थालेको छ र कतिपयले तपाईँ लगायत अन्य केही मान्छेहरूको पात्र र पात्रताको नामै लिएर उहाँहरूले यो भूमिका अब खेल्नुपर्छ, ढिलो हुन लाग्यो भन्ने खालको तर्क पनि छ। कस्तो खालको तर्क गर्दैछन् मान्छेहरू?
अनि त्यो उनीहरूको गलत छैन।
तर अब हामीहरू एक ठाउँमा आउन कतिको सम्भव छ त? यो चुनौती हो नि त। अब आउनु पर्यो भनेर मात्रै आउने कुरा हुँदैन। जस्तो अब रवि लामिछाने विकल्पको कुरा गरेर देखिहाल्यौँ के भयो, आखिर नेपाली भनेको त यही लेभलको मान्छे न हो नि त। त्यसकारण मैले सचेतनता र जागरुकता भनेको छु। बौद्धिक भनेको पिएचडी गर्दैमा, प्राडा हुँदैमा, एमए पास गर्दैमा, अङ्ग्रेजी बोल्न जान्दैमा बौद्धिक भइँदैन। बौद्धिक भनेको त समाजलाई हेर्ने एउटा दृष्टिकोण हो नि, जुन चाहिँ वैज्ञानिकतामा आधारित हुनु पर्यो। जाति जनजातिलाई हेर्ने, भाषालाई हेर्ने, धर्मलाई हेर्ने, सबै कुरालाई हेर्ने एउटा दृष्टिकोणयुक्त व्यक्ति मात्रै बौद्धिक हुन्छ। अब त्यो परिपाटी हामीसँग छैन। उनीहरू राम्रो जान्दछन्, अङ्ग्रेजी बोल्न जान्दछन्, किताब लेखेका छन्, ठुल्ठुलो पदमा पनि गए, तर त्यो बौद्धिकताको कसी हुन सक्दैन। बौद्धिक हुनलाई त समाजलाई हेर्ने दृष्टिकोण उसँग हुनु पर्यो नि त। समाजलाई हेर्ने दृष्टिकोण भइसकेपछि त्यो समाजमा मेरो स्थान कहाँ हो भन्ने कुरामा उसँग चाहिँ कम्प्लेक्स हुँदैन। मेरो सानो एउटा भूमिका म खेलिदिन्छु, यतिमा ऊ चाहिँ सीमित हुन्छ। तर यहाँ के छ, यसो हेर्छ म कहाँ हुन्छु भनेर सोध्छ ऊ। आफू हुने भयो भने उसलाई ठिकै छ, आफू नहुने म पिसा फेर आउँछु भन्छ, उतै भागिदिन्छ, भोलि भेटौँ है भन्छ, त्योसँग फेरि कहिल्यै भेटिँदैन, भन्दैन। तर उसको गुनासो के भने म त्यसको अध्यक्ष भइनँ नि त, यो जहाँसम्म मैले नेपालीलाई चिनेको छु, यसमा पनि उनीहरूले पुनर्विचार गर्नुपर्छ, मै हुनु पऱ्यो क्या त्यहाँ। अब माकुने र चाहिँ ओलीको लडाइँ के हो त? प्रचण्डहरूभित्रको लडाइँ के हो त? त्यत्रो जनयुद्ध गरेर उनीहरू त्यहाँसम्म आए। एउटाले पनि हिजो एउटा गुरिल्ला भेट भएको थियो मेरो यो जाजरकोटको, मसँग ठुल्ठुलो कुरा गर्दै थियो, जनमुक्ति सेनाको म हुँ भन्दै थियो। अनि तिमीहरू त जनमुक्ति सेना लायक पनि त रहेनौ नि भाइ, होइन भने अझै पनि ठुल्ठुलो कुरा गर्दैछौ त, जनमुक्ति सेना लायक छ र तिमीहरू भने मैले, किन छैनौँ हामी होइन? अब तिमीहरूले त 10-10 लाख रुपियाँ लिएर त्यहाँबाट घर गएका होइनौ हो, अनि तिमीहरू त 10 लाखलाई लडेको थियौ त। उसले हात उठायो, व्यवहारले त त्यही देखियो, हुँदैन होइन। यो के तपाईँहरू त पैसामा हामीलाई मापन गर्दै हुनुहुन्छ, हामीले के पैसाको लागि लडेको एउटाले भनिदिनु पर्दैन, एकजनालाई त भनिदिनु पर्छ नि त बाबा, कसैले पनि भनेको सुनिनँ मैले त। अनि अब जब माओवादी जनयुद्ध लडेका मान्छे यस्ता हुन्छन् भने काठमाडौँमा भटमास खाएर चाहिँ खैनी मुखमा च्यापेर बहुदलीय जनवादको गफ गर्ने गफाडी कस्तो होला ल भन्नु त? त्यो आशा गर्ने ठाउँै केही छैन नि त। माओवादी भनेको त सबैभन्दा सशक्त आन्दोलन नै नेपालको कम्युनिस्ट आन्दोलनको, त्यहाँ त रगत गएको छ, त्यसलाई दुरुपयोग गरेर यो के हो यो तपाईँहरूको मन पऱ्यो हो भन्नु पर्दैन, कसैले त्यस्तो भनेन। अब उनीहरू त लडालड पो गर्न थाले, अनि किरण एकातिर, बादल अर्कातिर, अर्को अर्कातिर, गोपाल किराँती अर्कातिर, छिन्न भिन्न भयो त्यो। अनि जब सचेतनतापूर्वक जनयुद्ध गरेको पङ्क्ति त यस्तो हुन्छ भने हाँ हुँ गरेर गफ गरेर चाहिँ खैनी पड्काएर चाहिँ राजनीति गरेको कस्तो होला त मान्छे? यो आजको प्रश्न। जबसम्म योलाई चाहिँ व्यवस्थापन गर्न सकिँदैन तबसम्म केही पनि हुँदैन। केन्द्रीय विषय नै यही हो। अब जुन पुष्पलालले आफ्नो पार्टी स्थापना गर्यो त्यसैलाई गद्दार भन्दै हिँड्नुहुन्छ ल भन्नु त। जुन आफूले आमाले आफूलाई जन्माइन् तिनलाई नै बोक्सी, आमा पनि बोक्सी हुन्छन्। पहिलो बोक्सी भन्ने कन्सेप्टै गलत हो। त्यसो भने आफ्नै आमा त बोक्सी हुन सम्भवै छैन। यदि उनीहरूको विचारमा हुन्छ भन्ठाने बोक्सीले नै भए पनि आमाले आफूलाई जन्मदिन भने त सक्यो नि। तर हामी आफ्नै बाबुलाई पनि मार्न अघि हुन्छौँ। यो ठाउँमा छ नेपाली समाज। यो नबुझिकन केही पनि बुझिँदैन।
त्यही बुझ्नेहरू आउनु पर्यो, भूमिका खेलिदिनु पर्यो भन्ने मान्छेको कुरा छ। यसमा के अप्ठ्यारो हो?
होइन, त्यही एक नम्बरमा को हुने भन्ने अप्ठ्यारो। अब एउटा टिम त बनाउनु पर्यो, अनि त्यो टिमको क्याप्टेन को हुने त एउटा अप्ठ्यारो थियो। कष्टसाध्य बाटो हो यो, कष्ट उठाउनमा कोही पनि तयार छैन, आर्थिक लगानी पनि चाहियो, आउँछ भने मात्रै त्यस्तो किसिमको एउटा तब्काले लगानी, आर्थिक लगानी गर्छ। उसले आर्थिक लगानी गर्यो भने त्यसबाट उसले प्रतिफल खोजी नै हाल्छ। अब कसले जस्तो भनौँ न, अब सुवर्ण शमशेरको कुरा गर्छु नि बारम्बार, 7 सालको क्रान्तिमै 10 करोड खर्च गरेको भन्ने छ क्या सुवर्ण शमशेर एक्लैले। अब अहिले हामी पनि यो अभियान गर्न चाहन्छौँ, फेरि 10 करोड चाहियो, कसले निकाल्छ त त्यो? भनेपछि एउटा त्यस्तै खालको पृष्ठभूमि भएको मान्छेलाई आर्थिक हिसाबले जोड्नु पर्यो। अब ऊ सुवर्ण शमशेर जस्तो हुन्छ भन्ने छैन, बा तस्कर भइदिन्छ कि ऊ। अनि जब त्यो चिज चाहिँ हासिल गरिन्छ अनि उसले मलाई फलानालाई अर्थमन्त्री बनाइदिए, फलानालाई राजदूत बनाइदिए भन्न थाल्छ, अनि उसले त्यही बेचेर खाइदिन्छ। त कसरी त्यो एउटा माहौल खडा गर्ने, कसले लगानी गरिदिने? त्यसपछि अब अहिले भनौँ न दलहरू मुख्यतः कमाउनेमा छन् भन्ने छ र ओली किन सफल भए एमालेमा भन्दा आर्थिकै भन्ने छ। माकुने किन असफल भयो भने उनले आर्थिक जोहो गर्न सकेनन्। अब हेर्दा हेर्दै माकुने बिचरा हराउने जस्तो स्थिति भयो।
अब ओलीमाथि त एक जियाटाको लगानीसम्मका कुराहरू आउन थाले। हरेक भ्रष्टाचारमा उनको नाम आउँछ, हरेकमा, ओम्नीमा पनि आउँछ, यति समूहमा पनि आउँछ, गोकर्णमा पनि आउँछ, गिरिबन्धमा पनि आउँछ, सबैमा आउँछ नि त। यस्तो हुन्छ, धेरै गाह्रो छ यो गर्नलाई, सजिलो कुरा होइन यो।
सजिलो होइन, गाह्रो छ भनेर हात उठाउने कुरा हो त डाक्टर साहब?
होइन, हात उठाउने नउठाउने भन्दा पनि मेरो चेतना कति हो, मेरो ल्यागत कति हो भन्ने हो नि त यो। जस्तो म चाहिँ यो कुरामा रमिती बस्न चाहन्न भन्ने मेरो एउटा मनोगत कुरा हुन सक्ने भयो, तर मैले यसमा जोडिन खट्न त मनोगत रूपमा पनि त म आफै तयार हुनु पऱ्यो नि त। जस्तो हाम्रा पालामा पढ्दा पढ्दै क्रान्तिको कुरा भयो, पार्टीको कुरा भयो, यावत कुरा भयो, तर जब जीवनमा आइयो त्यो कुरा त सहज रहेनछ भन्ने बुझ्दै गइयो नि त। त्यसपछि कैयौँ युवाहरू चाहिँ यत्रतत्र लागे, कोही विदेशमा लागे, कोही व्यवसायमा लागे, कोही तस्करी गर्न लागे, सबै देखियो नि त। किनभने जीवन चलाउन सोचे जस्तो सजिलो थिएन नि त। त्यसकारण सजिलो हुँदैन, चुनौतीपूर्ण हुन्छ। चुनौतीका बीचबाट नै सम्भव बनाउने हो, त्यो कुरा सही हो। तर अहिले सजिलो किन छैन भने नेतृत्वले सबै कुरा बिगारिदियो, राजनीतिलाई बदनाम गरिदियो, जनयुद्धलाई बदनाम गरिदियो, सबै अहिले सबै बदनाम भएको स्थिति छ नि त। अब यति अप्ठ्यारोमा लगिदियो कि कुनै कार्यकर्ता पनि अब पैसा बिना ऊ मुभ हुनेपट्टि छैन। हिजो त आफै लेबी तिरिन्थ्यो, आफै लगानी गरिन्थ्यो, नेता आयो भनेदेखि उसका लागि सबै न्यौछावर गर्न लुगा उसैलाई दिइन्थ्यो, पैसा उसैलाई दिइन्थ्यो, तब उसले गर्न सक्यो नि त। अब अहिले यो फटारो छ भन्ने परेको छ मान्छेलाई, यो नेता भन्ने चाहिँ फटारो छ, हामीलाई यसले चाहिँ जोत्दो रहेछ र आफू मोज गर्दो रहेछ, आफ्नो छोराछोरी विदेशमा राखेर धन्दा चलाउँदो रहेछ भन्ने परेको छ अहिले। अन्त सजिलो त भएन नि त, सबै उसका छोराछोरी ठाउँ ठाउँमा हुन्छन्। अनि पछि जब अवसर दिनुपर्ने कुरा हुन्छ, रोल्पा रुकुमको लडाकु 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 नै रहन्छ। अनि अगाडि त किन चाहियो, डिग्री चाहियो, योग्यता चाहियो, त्यो कोसँग हुन्छ त भन्दा जसको राम्रो एजुकेसन हुन्छ। यहाँसम्म गरे यिनीहरूले। अब थप गर्नको लागि चाहिँ अब यस्तो गल्तीको पुनरावृत्ति गरिने छैन भन्ने कमिटमेन्ट सहित स्वस्फूर्त रूपमा चाहिँ एउटा ठुलो पङ्क्ति यसमा समर्पित भएर लाग्नु पर्यो। त्यो हुनको लागि, त्यस्तो पङ्क्ति निर्माण गर्नको लागि चाहिँ सचेतनता र जागरुकता भनेको छु मैले। अब मलाई नि तिमी नै लिडर हुनुपर्छ भन्छन्। अब म लिडर हुन मनोगत रूपमा हुनु पर्यो, मेरो उमेरले साथ दिनु पर्यो, मेरो रोग व्याधले साथ दिनु पर्यो, मेरो भनाइ चाहिँ योग्य व्यक्तिले आएर गरे भइहाल्छ नि त भन्ने हो। अब शुभकामना छ मेरो, गर्ने हो भने गरौँ, लागि मेली गरौँ, होइन भने चाहिँ यो अप्ठ्यारो बढेर जान्छ, घट्दैन।
डाक्टर साहब, यो सँगै अहिले पछिल्लो समय अघि डाक्टर साहबले कुराकानीकै सन्दर्भमा पनि भन्नुभयो, प्रधानमन्त्री ओलीमाथि धेरैवटा कुराहरू जोडिन्छन्, प्रश्नहरू छन्, तर पनि त्यतिका प्रश्न र अप्ठ्यारा हुँदा हुँदै पनि ओलीजी झन् बलियो र मजबुत हुनुभयो, यो समीकरण झन् कसिलो भयो भन्ने खालका बाहिर चर्चा परिचर्चाहरू सुरु भएका छन्। एक थरी मान्छेको कुरा के थियो भने ओलीले जुन खालको कदम उठाइराखेका छन् यो चाहिँ अब प्रधानमन्त्रीको जागिर गुमाउने लाइन हो भन्ने अर्थको व्याख्या थियो हिजोसम्म। आज चाहिँ ओली अब झन् बलिया भए, गठबन्धन कसिलो भयो भन्ने छ। यतिका प्रश्नबीच पनि बलियो गठबन्धन र कसिलो गठबन्धन कसरी हुन सक्छ, त्यस्तो नेतृत्व भन्ने खालको कुरा पनि छ। के भन्नुहुन्छ डाक्टर साहब, त्यति कसिलो र बलियो बन्दै गएका हुन् ओली अहिले प्रधानमन्त्रीको तहमा?
अब यो चाहिँ गठबन्धनको सरकार हो। एउटा सम्भावना र एउटा कोणबाट हेर्दाखेरि चाहिँ यो लक्ष्यसम्म पुग्छ नै भन्ने लाग्छ मलाई, किनभने त्यसको विकल्प केही छैन त्यहाँ। यदि यो टुट्यो भने फेरि केही कुरा भन्नको लागि उनीहरूसँग केही पनि स्थिति रहँदैन। तर अब यिनीहरू भरपर्दा मान्छे त होइन। जस्तो प्रचण्डले नै ओलीसँग गठबन्धन गरेका थिए, फेरि देउपासँग आइरहनु पर्ने आवश्यकता केही थिएन नि त। देउपासँग गरेका थिए, ओलीसम्म गइरहनु पर्ने कुराको पनि आवश्यकता केही थिएन। ओलीले नै पनि माओवादीसँग गठबन्धन गरेकै थिए, त्यो एउटा सैद्धान्तिक खालको हुन्थ्यो र पछि गएर पार्टी एकता पनि हुन सक्ने हुन्थ्यो। फेरि उनी चाहिँ फर्केर यता आए भनेपछि भोलि के गर्छन् त यिनीहरूले, के भन्न सकिन्छ त? यिनीहरूसँग सीमाहरू प्रशस्तै छन्। यिनीहरूले यो गठबन्धनलाई लक्ष्यसम्म पुर्याउनुको विकल्प चाहिँ म आफू व्यक्तिगत रूपमा देख्दिनँ। तर तर के गर्छन् त्यो चाहिँ म भन्नु। अब अहिले पनि शेखर कोइराला छटपटिरहेका छन्, आजै गगन थापा गृहमन्त्री, भोलि नै गगन थापा गृहमन्त्री पनि भनिएकै सुनिन्छ।
त्यो सही नसक्नु भएको छ फेरि शेखरलाई। गगन गृहमन्त्री, गगन अलि माथिल्लो श्रेणीमा भन्ने कुरा त शेखरलाई त सही नसक्नु छ अहिले।
अब एउटै पार्टीभित्र त्यस्तो भएपछि त अनि भोलि के होला त? एउटै पार्टीमा कसैलाई सही सक्नुहुन्छ कसैलाई हुँदैन भनेदेखि त त्यसको भोलि के हुन्छ त? तर मैले यिनीहरूको बिचमा त्यस्तो कुनै विकल्प दिएँ। अब यिनीहरू फर्केर आउँछन् त कहाँ आउँछन् त? त्यसपछि चाहिँ निर्णायक रूपमा रवि लामिछाने हुन्छन्, सबभन्दा पहिला यिनीहरूलाई थुन्छन्। यो यिनीहरूलाई मान्य छ त? किन अब जनतालाई एउटा के कुरा पार्न सफल भए यिनीहरू भने वास्तवमा हामी भ्रष्टहरूलाई कारवाही गर्दै थियौँ, त्यो होला भनेर नै हाम्रो गठबन्धन टुटाएको हो भन्नेतिर चिज गइरहेछ र त्यो नेपाली जनताले मन पराएको पक्ष हो।
मन पराएको पक्ष हो, तर त्यो भ्रमपूर्ण त छ नि त डाक्टर साहब, होइन र?
अब भ्रम
रविको जे घोटालाको प्रसङ्ग राजकोट अस्पतालदेखि सहकारी डबल पासपोर्टदेखि अन्य गतिविधिहरूका बारेमा जे तथ्यहरू बाहिर आएका छन्, यी तथ्यहरूलाई अगाडि राखेर हेर्ने हो भने त जनता पनि भ्रमित छन् नि त त्यो निष्कर्षमा, होइन?
होइन, जनता भ्रमित छन् र जनताले जवाफ दिइ पनि सके नि त। जस्तो चुनाव भयो उपनिर्वाचनको 20 भोट 25 भोट 30 भोट यस्तै मात्रै पायो नि त रासोपाले।
यिनीहरू भ्रष्टाचारीलाई कारवाही गर्दै थिए भन्ने भ्रम खडा गर्न सफल भएको ठाने पनि यथार्थमा त त्यस्तो हो भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ?
होइन होइन भन्ने पनि केही छैन, किनभने कतिपय प्रकरणहरू जस्तो भुटानीकै, आखिरी भुटानीमा त संलग्न यिनीहरू नै हुन् नि त। त्यो त मैले देख्दाखेरि कि त्यो विषय नै नआउनु पर्ने, त्यो आइसकेपछि टोपबहादुर रायमाझीको टाउकोमा लगेर हालिदिनु त उचित होइन नि।
ल हालिदिए, टोपबहादुर खोरमै छन्। त्यही बिचमा आरजु परराष्ट्र मन्त्री हुनुभयो, कथा सेलायो। आरजु कि आरजु भन्थे परराष्ट्र मन्त्री नहुन्जेल भएपछि सबै शान्त भइरहेछन्, सबैलाई सन्च भएको छ अहिले।
सन्च भयो अब। त्यसै कारण
मङ्सिरका घाममा तेल लाएर बाहिर बसे जस्तो भयो अहिले।
त्यो भएको हुनाले अब नेपालमा भ्रष्टाचार व्याप्त छ भन्ने चाहिँ जनमानसमा परेको छ। तर अब यो क्रम चाहिँ यस प्रकार अवरुद्ध बनाइयो र हाम्रो त्यो क्रमलाई यिनीहरूले असफल बनाइदिए भन्ने एउटा भाष्य त दिन सकेका हुन् नि त प्रचण्डहरूले। भोलि रवि लामिछाने भन्ने एजेन्डा यही हो। त्यसकारण उनीहरूले प्रतिशोधपूर्ण तरिकाले रवि लामिछानेलाई पनि त्यहाँ नाङ्गेजार बनाउन लागिराखेका हुन्। सफल के हो भने यिनीहरू जम्मै उस्तै मान्छे हुन्, मतलब सत्य के हो भने जम्मै उस्तै मान्छे हुन्, सत्य त यही हो। तर अहिलेसम्म त रवि पनि आफूलाई छोप्न सफल भए, जसरी अरू पनि छोप्न सफल भए, यो हो नि त कुरा। अब निर्णायक रूपमा यिनीहरू नाङ्गा बाबा हुन् भन्ने कुरा पुष्टि गर्नको लागि चाहिँ एउटा विकल्पको संरचना शक्ति चाहियो भन्ने कुरा त्यहाँ हो नि त।
डाक्टर साहब, यो गठबन्धनको एउटा लक्ष्य छ, निश्चित यसको लक्ष्य छ। यो सामान्य तरिकाबाट यो समीकरण बनेको छैन र त्यो लक्ष्यसम्म यो पुग्छ भन्ने जुन कुरा डाक्टर साहबले भन्नुभयो, त्यो लक्ष्य के हो भन्ने कुरा प्रश्न बाहिर आइसकेको छ कि छैन? कहाँ पुग्छ यो गठबन्धन, यो के लक्ष्यका लागि हो?
होइन, यो उनीहरूसँग उनीहरू बस्ने प्रपञ्च हो क्या यो, नत्र उनीहरूभित्र जानुपर्ने हुन्छ।
यसको लक्ष्य आफू जोगिने, आफ्नो जिउ जोगाउने कुरा हो।
आफू बस्ने, नत्र उनीहरूभित्र जाने स्थिति। जस्तो रवि त बाहिर आयो भने अब कुनै हालत छोड्दैनन् नि। मैले भन्दैको पनि छ, रविलाई तिमीहरू सही व्यवहार गर है, किनभने उनी प्रतिशोधमा जलिरहेछन्। 21 21 सिट त्यहाँ छ, एक पङ्क्तिले रवि लामिछानेमाथि अन्याय भएको पनि भन्टानेकै छ,
त्यो पङ्क्ति पनि ठुलो छ, अझ बडो यो त।
ठुलो पङ्क्ति छ। अनि के हुन्छ त भोलि भन्दै हो मैले। भनेपछि यो प्रतिशोधमा गयो, राजनीति प्रतिशोधपूर्ण हुनु त खतरनाक हो नि। जस्तो हामी पाकिस्तानमा देखिरहेछौँ, बङ्गलादेशमा पनि हामीले देख्यौँ। बङ्गलादेशमा वास्तवमा त्यो एउटा राम्रो ट्र्याक लिन खोजेको थियो नि त बङ्गलादेशको सरकारले त, हसिना वाजेदको सरकारले त, तर अवरुद्ध हो। इमरान खान जेलभित्रै छन्। प्रतिशोधले त त्यस्तो हुन्छ नि, केही गल्ती होइन नि इमरान खानको, त्यस्तो हुन्छ। त्यसकारण प्रतिशोधमा नजाउँ, विधिको शासन चाहिँ नियमअनुसार को प्रक्रियामा जाउँ भन्ने मैले कुरा निकालिदिएको यहाँ हो। अब कसैमाथि पनि काँध हाल्न चाहिँ किन सकिँदैन भने कोही पनि भरपर्दो छैन नेपाली। त्यसकारण हामी तटस्थ भावबाट बोल्छौँ, कसैलाई पनि काखा पाखा गरेर हामी बोल्दैनौँ। यस किनभने भर गर्नु छ, जस्तो रविलाई पनि जति कुरा आइरहेछन्, अब उनीहरू यो कुरा पनि होइन भन्छन्, अब यसको त केही उपाय छैन नि।
थाहा छैन भन्छन् कि होइन भन्छन्, दुईटामा एउटा कुराले उनीहरू धान्दै आएका छन् अहिलेसम्म।
अब
एउटा थाहा छैन भन्छन्, अर्को होइन भन्छन्।
अब अब हो, यिनीहरूले प्रपञ्च गरेको होइन भन्नको लागि पनि एउटा भरपर्दो अभ्यास छैन हाम्रो। गल्ती नै नगरेको मान्छेलाई पनि गलत देखाइदिने परिपाटी छ। अब केपी ओलीलाई ज्यान मारेको कुरा हामी गर्छौँ नि बारम्बार। वास्तवमा केपी ओली त ज्यान मार्नुपर्छ भने त्यहाँबाट भागेका हुन् नि त। अहिले पनि मान्छे ज्यान मार भनिरहेछन्, यस्तो छ नि त, भनिरहेछन्, यस्तो छ नि त।
बञ्चराले हानेको भनिरहेछन्, केपी ओलीले धर्म ढकाललाई बञ्चराले हानेर भन्छन्, यस्तो पाखण्ड गुणा गर्छन् मान्छेहरू, गरिराखेकै छन्।
यस्तो त छ यहाँ त। त्यसकारण हाम्रो समाजको जुन एउटा चरित्र बन्यो त्यो विश्वसनीय भइदिएन क्या। यसलाई विश्वसनीय र भरलाग्दो बनाउनु पर्यो। त्यसको लागि हामी जाग्नु जरुरी छ, सचेत हुनु जरुरी छ। होइन भने अझ अप्ठ्यारोतिर हामीहरू जान्छौँ।
डाक्टर साहब, ठ्याक्कै अहिलेको राजनीति पछिल्लो जुन स्थिति छ नि, यो यसको गन्तव्य कस्तो हुने देख्नुहुन्छ त? अब ठुला राजनीतिक दलहरूलाई आफू आफ्नो ज्यान जोगाउने चिन्ता छ, यो कहिलेसम्म धानिन्छ एउटा कुरा। प्रतिपक्षलाई जसरी पनि प्रतिशोधको रोटी सेक्नुपर्ने जस्तो बाटोमा देखिन्छन्, प्रचण्डको पनि लाइन त्यस्तै देखिन्छ। रासोपासँग जसरी घाँटी जोड्दैछ माओवादी, यसले काहीँ न काहीँ प्रतिशोधको अर्को धन्दा गर्न खोजेकै छ भन्ने पनि देखिन्छ। घोडाबाट ओह्राल्नु छ ओलीलाई प्रचण्डले जसरी पनि। अब यस्तो खालको खेलोमेलोबाट पुग्छ विषय कता, के देख्दै हुनुहुन्छ?
अब यो त जस्तो भनिहालेँ, यिनीहरूको गठबन्धनमा सबै कुरा भर पर्छ। फेरि यिनीहरूले गति छोड्यो भने प्रचण्डको स्पेस भनेको त्यही हो र त्यहीँभित्र रासोपाले पनि छिर्ने कुरा हो। सम्पूर्ण कुरा यिनीहरूको हरकतमा डिपेन्ड गर्छ। यिनीहरूले होइन दाहिने देवीले नगरिकन यो गन्तव्यसम्म पुर्याउने कुरा हो भन्नेमा सहमत भयो भने त्यो एउटा बाटो हो। होइन र शेखरकै प्रवृत्ति आयो, गृहमन्त्री को हुने भन्ने कुराहरू भयो भने प्रचण्डले खेल्ने त त्यही हो। त्यही कुरामा चाहिँ सबै कुरा भर पर्छ। यसलाई गन्तव्यसँग पुग्न दिनुको विकल्प म यिनीहरूसँग देख्दिनँ। अब उनीहरू के गर्छन् त्यो त म भन्न सक्दिनँ,
बिचमा शेखरको माधव अवतार भइदियो भने त फेरि विषय अर्को हुने भयो।
केही पार लाग्दैन। जसरी पनि यही बिचमा एकचोटि मन्त्री भइहाल्नुपर्छ भन्ने सपना छ शेखरको।
त्यो बाटो त माधवको बाटो हो।
अब भनेपछि त केही पनि भन्न सकिएन। त्यसकारण उनीहरूको आचरणमै भर पर्छ, के गर्छन् त्यसले नै सबै कुराको निर्कुल हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।